नेपालीसेनाको नयाँ तलबमान भर्खरै सार्वजनिक भएको छ। अब तल्लो तहको सिपाहीदेखि प्रधान सेनापतिसम्मको यो सिंगो आर्थिक पिरामिड आखिर कसरी बनेको छ त? आजको यस विशेष विश्लेषणमा हामी यसैको सम्पूर्ण र विस्तृत चिरफार गर्दैछौं। ढिला नगरी सिधै विषयवस्तुमै प्रवेश गरौं।
आजको हाम्रो विश्लेषण मुख्यतया यी पाँचवटा क्षेत्रमा केन्द्रित हुनेछ: उच्च सैनिक पद, अधिकृत तह, सुबेदार तथा अन्य पद, प्राविधिक तर्फको विमान सञ्चार समूह र अन्त्यमा नन कम्ब्याटेन्ट कर्मचारीको तलब संरचना।
सबैभन्दा पहिला यो सिंगो सैन्य तलबमानको सबैभन्दा उच्च बिन्दुबाटै सुरु गरौं, रु 90,594। दुई ग्रेड खाएपछिको प्रधान सेनापतिको अन्तिम र कायम जम्मा तलब यही हो। सुरुवाती तलब रु 84,932बाट सुरु भए पनि यो 90,594को आँकडाले नै समग्र सैन्य संरचनाको आर्थिक सिलिङ अर्थात् उचाइ निर्धारण गर्छ।
अब लागौं सेनाको सबैभन्दा माथिल्लो तह अर्थात् उच्च सैनिक पदहरूको तलब संरचनातर्फ।
सर्वोच्च कमान्डमा आर्थिक प्रगति कसरी अघि बढ्छ त? यहाँ विचार गर्नुपर्ने कुरा के छ भने रथीको सुरु तलब 81,643बाट बढेर 87,085 पुग्छ। त्यस्तै उपरथीको तलब 79,290बाट सुरु भई अन्त्यमा 84,576 पुग्छ। तर यहाँ सबैभन्दा रोचक र ठूलो छलाङ भने सहायक रथीको पदमा देखिन्छ। 67,045 रुपियाँको सुरुवाती तलबबाट ग्रेड वृद्धि हुँदै जाँदा यो सिधै 78,220सम्म पुग्ने गजबको व्यवस्था छ।
उच्च तहपछि अब कुरा गरौं दैनिक अपरेसनको कमान्ड सम्हाल्ने अधिकृत तहको। फिल्डमा खटिने र दैनिक अपरेसन सम्हाल्ने यो अधिकृत तहको क्रमिक विकास साँच्चीकै चासो लाग्दो छ। माथिल्लो पद अर्थात् महासेनानीको कुरा गर्दा तलब 62,466बाट सुरु भएर 72,876सम्म पुग्छ अनि त्यहाँबाट तल प्रमुख सेनानी, सेनानी र सहसेनानी हुँदै उपसेनानीसम्म आइपुग्दा तलब 49,613बाट सुरु भएर अधिकतम 59,537मा पुग्छ। यहाँ हरेक पदको आफ्नै एकदमै स्पष्ट र श्रृङ्खलाबद्ध आर्थिक वृद्धि देख्न सकिन्छ।
यही अधिकृत इकोसिस्टमभित्र केही विशिष्ट र मानार्थ पदहरू पनि समावेश छन्। जस्तै सहायक सेनानीको अन्तिम कायम तलब 45,098 रुपैयाँ र अधिकृत क्याडेटको 47,960 रुपैयाँ तोकिएको छ। यता मानार्थ पदहरूतर्फ हेर्ने हो भने मानार्थ सहसेनानी र मानार्थ उपसेनानीका लागि क्रमशः 47,603 र 46,628 रुपैयाँको व्यवस्था छ। यी पदहरूले पनि सिंगो अधिकृत संरचनालाई पूर्णता दिन्छन्।
अब पालो सैन्य फौजको एकदमै मेरुदण्ड मानिने सुबेदार तथा अन्य सैनिक पदहरूको। यो आधारभूत संरचनामा प्रमुख सुबेदारको तलब 45,998बाट सुरु भएर 49,617 रुपैयाँ पुग्छ। तर एकछिन यो पिरामिडको आधार अर्थात् सिपाहीको अवस्थालाई हेरौँ त। 28,690को सुरुवाती तलबबाट ग्रेड वृद्धि मार्फत एउटा सिपाही 36,338 रुपैयाँसम्म पुग्न सक्छ। यसले के प्रश्न पार्छ भने तल्लो तहमा पनि आर्थिक प्रगतिको एकदमै सुनिश्चित बाटो कोरिएको छ। र नितान्त सुरुवाती बिन्दुको कुरा गर्नै पर्ने हुन्छ। सेनामा भर्ना हुने कुनै पनि नयाँ रिक्रुटको सुरु तलब 27,172 रुपैयाँ कायम गरिएको छ। फौजमा प्रवेश गर्दा टेक्ने यो पहिलो र सबैभन्दा महत्त्वपूर्ण आर्थिक खुट्किलो हो।
अब भने अलिकति फरक र प्राविधिक धारतर्फ लागौं, विमान सञ्चार समूहको विशेष तलब व्यवस्था।
साधारण सैन्य संरचना र प्राविधिक संरचना बीचको वास्तविक फरक यहाँ आएर छर्लङ्ग हुन्छ। नियमित सहायक रथीको अन्तिम तलब 78,220 रुपैयाँ हुन्छ। तर त्यही तहको उड्डयन वा विमान सञ्चार समूहका सहायक रथीको तलब चाहिँ सिधै 90,683 पुग्छ। झण्डै 12,000को यो फरकले उच्च प्राविधिक र जोखिमपूर्ण भूमिकालाई कति धेरै महत्व दिएको छ भन्ने कुरा प्रमाणित गर्छ।
र यो प्रिमियम व्यवस्था माथि मात्र होइन, तलसम्मै लागू हुन्छ। पाइलट उपरथीको अन्तिम तलब नै 90,489बाट सुरु हुन्छ अनि तल विमान सञ्चारतर्फकै अमलदारसम्म आइपुग्दा पनि अन्तिम तलब 38,662 तोकिएको छ, जुन नियमित अमलदारको भन्दा निकै बढी हो। प्राविधिक विशेषज्ञताको यहाँ साँच्चीकै उच्च कदर गरिएको छ भन्न सकिन्छ।
अब लागौं सेनाको अभिन्न अङ्ग तर लडाईँको मैदानमा नजाने समूह अर्थात् नन कम्ब्याटेन्ट कर्मचारीको तलबमानतर्फ।
फौजलाई पर्दा पछाडिबाट सुचारू राख्न मद्दत गर्ने यी फलोवर्स कर्मचारीहरूको पनि आफ्नै उत्कृष्ट वृत्ति विकासको ढाँचा छ। प्रथम स्तरको कायम जम्मा तलब 28,984बाट सुरु हुन्छ। तृतीय स्तरमा पुग्दा यो 32,397 हुन्छ र पाँचौं स्तरसम्म पुग्दा बढेर 40,962सम्म पुग्छ। यसले के देखाउँछ भने साधारण सपोर्ट स्टाफका लागि पनि माथि उठ्ने र प्रगति गर्ने एकदमै स्पष्ट मार्गचित्र छ।
हामी यो विश्लेषणको अन्त्यतिर आइपुगेका छौं। अब आजका मुख्य बुँदाहरूलाई छोटोमा सारसंक्षेप गरौं।
समग्रमा भन्नुपर्दा सम्पूर्ण सैन्य संरचनाको सर्वोच्च आर्थिक बिन्दु प्रधान सेनापतिको 90,594 रुपैयाँ हो। अधिकृतदेखि तल्लो तहको सिपाहीसम्म सबै पदहरूमा ग्रेड अनुसार क्रमिक वृद्धिको पक्का ग्यारेन्टी छ। र सबैभन्दा महत्वपूर्ण कुरा, विमान संचार जस्ता प्राविधिक समूह र नन कम्ब्याटेन्ट फलोवर्सका लागि गरिएको यो छुट्टै आकर्षक आर्थिक व्यवस्थापनले सेनाभित्रको कार्यगत विविधतालाई पूर्ण रूपमा सम्बोधन गरेको हामीले पायौं।
अन्त्यमा एउटा गम्भीर प्रश्न मनमा आउँछ। राष्ट्रिय प्रशासनका प्राथमिकताहरू र सरकारी सेवाको समग्र आर्थिक संरचनालाई सैन्य पारिश्रमिकको यो ढाँचाले कसरी प्रतिबिम्बित गर्दछ? के यो वर्गीकरणले राज्यको प्राविधिक र सुरक्षा प्राथमिकताहरूलाई साँच्चीकै न्याय गरेको छ त? तथ्याङ्क हामी सामु छँदैछ। अब यसको बृहत नीतिगत प्रभावबारे सोच्ने जिम्मा चाहिँ हामी सबैको हो। आजको यस विश्लेषणमा सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद।